तपाईले चलाइरहनु भएको एनटिसीको सिम तपाईले सजिलै आफ्नो नाममा ल्याउन सक्नुहुनेछ। यदि ओनर देश बाहिर छ अथवा ओनर चाहिँ टेलिकममा उपस्थित हुन सक्ने अवस्थामा छैन अथवा ओनरको मृत्यु भइसकेको छ भने पनि तपाईले चाहिँ आफ्नो नाममा मजाले ल्याउन सक्नुहुनेछ। मैले चलाइरहेको सिम पनि मेरो नाममा थिएन, मैले चाहिँ आज आफ्नो नाममा गरेर आएँ, तर एकदमै सहज प्रोसेस रहेको छ, तपाईहरुलाई बताउने छु।
यसको लागि चाहिँ म यो एनटिसीको केवाइसी अपडेट पोर्टलमा चाहिँ आइसकेको छु। अब यहाँ नम्बर हालौँ। अब चाहिँ तपाईले आफ्नो डिटेल्सहरू हालेर यहाँ चाहिँ केवाइसी अपडेट गर्नुपर्ने हुन्छ। यहाँ जे जे भनेको छ त्यो डिटेल्सहरू चाहिँ भरिदिनु होला। अब चाहिँ तपाईले यहाँ तपाईँ कहाँ भिजिट गर्न चाहनुहुन्छ त्यो चाहिँ सेलेक्ट गर्नुपर्ने हुन्छ। अहिले चाहिँ दुईवटा मात्र अप्सन रहेछ, मैले चाहिँ मल्टिपल अप्सन छ भन्ठानेको थिएँ। अब यहाँ अर्को महत्त्वपूर्ण स्टेप भनेको चाहिँ तपाईले आउटगोइङ कल भेरिफिकेसन गर्नुपर्ने हुन्छ, जसमा चाहिँ तपाईले आफूले कल गरेका रिसेन्टली कल गरेका 5वटा नम्बर चाहिँ यहाँ राख्नुपर्ने हुन्छ। अब चाहिँ मैले यहाँ आफ्नो 5वटा रिसेन्टली कल गरेका नम्बरहरू चाहिँ राखिसकेको छु हैन। अब तपाईले यहाँ अर्को राख्नुपर्ने कुरा भनेको चाहिँ तपाईको नागरिकताको अगाडि र पछाडिको एउटा कम्बाइन बनाएर चाहिँ यहाँ राख्नुपर्ने हुन्छ। सो यो चाहिँ मैले अलरेडी बनाइसकेको छु, यो चाहिँ यहाँ राखौँ। अब
अर्को कुरा भनेको एक्स्ट्रा डकुमेन्टमा चाहिँ तपाईले आफूले युज गरिरहेको नम्बर चाहिँ तपाईकै हो भनेर प्रमाणित गर्न चाहिँ तपाईको नाममा मोबाइल ब्याङ्किङ छ भने सेम नम्बरमा त्यो देखिने गरी चाहिँ स्क्रिनसट लिएर चाहिँ यहाँ अपलोड गर्नुहोला।
अब नेक्स्टमा क्लिक गरौँ। अब यहाँ नेक्स्टमा चाहिँ महत्त्वपूर्ण भनेको चाहिँ तपाईको एउटा चाहिँ सिटिजनसिप अथवा पासपोर्ट चाहिँ बोकेर चाहिँ एउटा यसरी भिजिबल हुने खालको फोटो चाहिँ यहाँ अपलोड गर्नुपर्ने रहेछ हैन। सो त्यो चाहिँ काम गरिहालौँ है त। ओके, मैले चाहिँ अब यहाँ भने जसरी एउटा डकुमेन्ट समाएर चाहिँ क्याप्चर गरिसकेको छु, नागरिकता समाएर एउटा फोटो हैन। अब चाहिँ यसलाई सबमिट गरिदिउँ।
यसको लागि चाहिँ म अहिले सुन्धारामा आएको छु हैन। आफ्नो ओरिजिनल नागरिकता लिएर चाहिँ तपाईले टेलिकमको अफिस आउनु पर्यो, स्वयं उपस्थित हुनु पर्यो। तपाईको नागरिकता पनि त्यहाँ हेर्नुहुन्छ बस्ने स्टाफले, त्यस पछाडि तपाईको नम्बर चाहिँ तपाईको नाममा आउँछ। अर्को भनेको चाहिँ यदि तपाईको चाहिँ त्यो नम्बर 5वटा जुन हाल्नु भएको छ त्यो चाहिँ कहिलेकाहीँ सिस्टमले डिटेक्ट गर्दैन भन्ने कुरा पनि आएको छ। त्यसो केसमा चाहिँ तपाईको ब्याङ्कको जुन हुन्छ नि, तपाईको ब्याङ्कको नम्बर देखिने मोबाइल ब्याङ्किङको कुनै स्क्रिनसट चाहिँ तपाईले पहिले अपलोड गरेर आउनु भएको छ भने चाहिँ तपाईले दुःख पाउनु पर्दैन। सो अहिले यो सर्भिस चाहिँ सुन्धारामा मात्र अभाइलेबल छ। अहिले मैले भिडियो बनाउँदासम्म मैले उहाँहरूसँग कुरा गरेको थिएँ, जहाँ जाँदा पनि हुन्छ भन्ने कुरा चाहिँ आएको छ, तर जहाँ जाँदा पनि तपाईँले यो सर्भिस चाहिँ पाउनुहुन्न। यसको लागि तपाईँ स्पेसल्ली सुन्धारा नै आउनु पर्यो। कुरा यही नै हो। यस्तै भिडियोको लागि टेक कुरालाई फलो गर्नुहोला।